आजको मेहनत नै भोलिको सफलता हो। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलामा मैले अत्यन्तै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म रहेर तपाईँले पक्कै पनि सुन्नुहुनेछ र मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। मित्रहरू, आजको यो श्रृङ्खला निकै महत्त्वपूर्ण बनाउनु पर्छ भन्ने उद्देश्यका साथ तपाईँहरूसँगको यो बसाइ निकै महत्त्वपूर्ण बनाउने उद्देश्यका साथ तपाईँसँग जोडिराखेका छौँ। आशा छ मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोस् भन्दै नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग सुरुमा भनिसकेँ, जीवनलाई पूर्ण दिनका लागि अथवा परिपूर्णताका खोजीमा मार्गदर्शन दिने 16वटा यस्ता अत्यन्तै महत्त्वपूर्ण ज्ञान तपाईँहरूसँग आज मैले सेयर गर्दैछु। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्दै सबैमा सेयर गर्दै म पनि तपाईँहरूसँग अत्यन्तै महत्त्वपूर्ण कुरा सेयर गर्दैछु। नम्बर 1 मा छ कि जीवनलाई साँच्चैकै पूर्णता दिने हो भने त्यो 16 मार्गदर्शन मध्येको एउटा अत्यन्तै महत्त्वपूर्ण मार्गदर्शन छ आत्मज्ञान र आफूलाई चिन्नु नै सबै विकासको सुरुवात हो भन्ने हामीले बुझ्नुपर्छ। जत्तिकै आफूमा आत्मज्ञान छ, आफूमा जत्तिकै बलियोपन छ, त्यही व्यक्ति मात्रै पर पुग्न सक्छ, त्यही व्यक्ति मात्रै राम्रो हुन सक्छ। त्यसो भएको हुनाले आफूलाई चिन्नु नै सबै विकासको सुरुवात हो भन्ने हामीले बुझ्नुपर्छ। त्यसो भएको हुनाले जीवनमा निकै महत्त्वपूर्णका साथ हेरेको यो एउटा अत्यन्तै महत्त्वपूर्ण शब्द हो आत्मज्ञान। त्यसैगरी नम्बर 2 को कुरा गर्दैछु, आत्मबोध अथवा उद्देश्यबोध। जसरी हामीले उद्देश्यलाई अर्थपूर्ण तरिकाले अगाडि बढाउँछौँ अथवा उद्देश्य बोधसँगका साथ अगाडि बढ्ने मान्छे मात्रै त्यहाँ पुग्ने हो। तपाईँहरूसँग मैले भन्नै पर्छ, जो अर्थपूर्ण लक्ष्य बिना जीवन दिशाहीन हुने गर्छ। तपाईँ कहाँ पुग्ने हो, तपाईँको गन्तव्य कहाँ हो, तपाईँ कुन ठाउँमा पुग्ने हो, त्यो कुरा निकै महत्त्वपूर्ण हुने गर्छ। यो अत्यन्तै महत्त्वपूर्ण कुराले पक्कै पनि हजुरको जीवनमा केही न केही प्रभाव चाहिँ पार्ने गर्दछ। त्यसो भएको हुनाले जहिले पनि उद्देश्य बोध हुनुपर्छ। तपाईँ कहाँ पुग्ने हो, तपाईँको गन्तव्य कहाँ हो, तपाईँ कति टाढा पुग्नुपर्ने, त्यो कुरा निकै महत्त्वपूर्ण हुन्छ। र त्यही मात्र होइन, तपाईँ कुन ठाउँमा पुग्नको लागि तपाईँ कति यात्रा गर्नुभएको छ अथवा कसरी चाहिँ तपाईँ हिँडिराख्नु भएको छ, त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। जस्तै एकजना बदम बेच्ने व्यापारी नजिकै नजिकै थियो र त्यहाँ जुन बाजेले बेच्ने गर्थे त्यो बदम, त्यो बेच्दै गर्दाखेरि एकजना बटुवा बाटो छेउमा आएछ। बाजे बाजे, म फल्लो ठाउँ पुग्नको लागि मलाई कति समय लाग्ला? त्यसपछि उक्त बाजेले भने कि बाबु, मलाई थाहा छैन तिमी कुन बेला पुग्छौ। त्यसपछि बटुवा आफ्नो बाटो सरसर्दै जान्छ। त्यसपछि अलि पर के पुगेको थियो, बाजेले बाबु बाबु पर्ख्यो त। त्यसपछि बाजेले भन्छन् कि बाबु तिमीलाई 30 मिनट लाग्छ। त्यसपछि त्यो बटुवाले गाली गर्छ उसलाई कि बाजेलाई, होइन अघि नै भन्नु पर्दैन, तपाईँले के नाटक गरेको, किन यसो गर्नुभएको, यी कुराहरू चल्छ। त्यसपछि ती बाजेले भन्छन्, हेर्नुहोस् है बुवा, खासमा बाबु, खासमा कुरा के हो भने तिमी हिँडेको मैले देखेको थिइनँ, त्यही भएर मैले तिमीलाई यति मिनट लाग्छ नभनेको हो। भन्न खोजेको कुरा के हो भने जीवनका हरेक यात्राहरूमा उसको यात्रा कस्तो छ, उसले तय गरेको त्यो गन्तव्य कतिसम्म जान सक्छ, त्यो नै उद्देश्य बोधभित्र पर्ने कुराहरू रहने गर्छन्। त्यसो भएको हुनाले जहिले पनि अर्थपूर्ण लक्ष्य बिना नै जीवन मार्गहीन हुन्छ अथवा दिशाविहीन हुन्छ, त्यो गन्तव्यसम्म पुग्न सक्दैन भन्ने कुराहरू तपाईँहरूसँग मैले सेयर गरेँ। त्यसै गरी नम्बर 3 मा अनुशासनका कुराहरूलाई हामीले ध्यान दिन्छौँ। जब अनुशासन कस्तो हुनुपर्छ त भन्दा निरन्तरता र आत्मनियन्त्रणले क्षमताको विकास गर्ने हुन्छ हो। हामी जहिले पनि आफ्नो निरन्तरतालाई ध्यान दिनुपर्छ। आत्मनियन्त्रणले क्षमताको विकास गर्ने भएको हुनाले तपाईँमा अनुशासन कस्तो छ, को मान्छेसँग कसरी बोल्ने, कस्तो व्यक्तिसँग कसरी बोलिदिने, कस्तो व्यक्तिसँग तपाईँ बसिदिने, यी यावत कुरा रहने गर्छन्। त्यसो भएको हुनाले जहिले पनि तपाईँले गरिरहेको काम अथवा तपाईँले बोलिरहेको कुरा, तपाईँको मुखबाट कस्तो खालको शब्दहरू निस्किन्छन्, त्यो कुरा नै निकै महत्त्वपूर्ण कुरा रहने गर्छ। त्यसो भएको हुनाले जीवनका हरेक यात्राहरूमा तपाईँ हामीले बुझ्नुपर्ने कुरा यहाँनिर के हो त भने तपाईँले गरिरहेको काम, तपाईँको हावभाव, तपाईँ हिँडिरहेको, तपाईँले लगाइरहेको कुरामा पनि के हुन्छ त भन्दा अनुशासन झल्किराखेको हुन्छ। तपाईँले त्यो वालभित्र अथवा त्यो नियमभित्र हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ कति अनुशासित हुनुहुन्छ, थुप्रै कुराहरू त्यो निरन्तरता र आत्मनियन्त्रणले क्षमताको विकास गर्ने गर्छ। नम्बर 4 को कुरा गर्दैछु, कृतज्ञता। जे छ त्यसको कदर गर्न जान्नु सुखको आधार हो। जहिले पनि तपाईँ हरेक कुरामा कदर गर्ने बानीको विकास गर्नुहोस्। कदर गर्नु भनेको नि के हो त भन्दा कृतज्ञता प्राप्त गर्नु अथवा व्यक्त गर्नु हो। किनभने कृतज्ञता कसरी व्यक्त गर्ने, कृतज्ञता कसरी व्यक्त हुन्छ त, त्यो कुरा निकै महत्त्वपूर्ण कुरा म तपाईँलाई भन्दैछु। मानौ तपाईँलाई कसैले बुक सापट्टि दियो अथवा बुक चाहिँ तपाईँलाई गिफ्टको रूपमा दियो, ल भन्नुहोस् अब तपाईँले के गर्नुहुन्छ होला? धन्यवाद त पक्कै पनि भन्नुहुन्छ नि, धन्यवाद, तपाईँको जय होस्। यस्तो यस्तो कुराले मान्छेलाई प्रभाव पार्ने गर्छ। बोलीमा मात्रै होइन, हामी कस्तो बोल्ने भन्ने कुरा नि निकै महत्त्वपूर्ण कुरा छ। कम्तीमा तपाईँलाई पानी प्यास लागिराखेको थियो, कसैले तपाईँलाई पानी दियो भने तपाईँ के भन्नुहुन्छ होला? हो, धन्यवाद है बहिनी अथवा दाई तपाईँलाई धन्यवाद, अथवा बाबु तिमीलाई धन्यवाद। यसरी चाहिँ पक्कै पनि हामीले भन्नै पर्छ। त्यसो भएको हुनाले त्यसको कदर गर्न जान्नु सुखको आधार हो। अथवा तपाईँलाई कुनै व्यक्ति त भेट्न आएको छ, त्यो भेट्न आइरहेको बेला तपाईँले के गर्नुहुन्छ होला एकचोटि कल्पना गरौँ त। हो, त्यसो बेला तपाईँले कम्तीमा समय दिनुहुन्छ भने त्यो पनि कृतज्ञता हो। तपाईँले बसेर थोरै कुरा गरेर होइन, ठिक छ, सन्चै छ भनेर पनि गर्न सकिन्छ। त्यसो भएको हुनाले जहिले पनि तपाईँको कृतज्ञता निकै महत्त्वपूर्ण कुरा हो। नम्बर 5 को कुरा गर्दैछु, स्वीकार्यता। परिवर्तन र यथार्थलाई स्वीकार्न सक्नु परिपक्वता हो। जहिले पनि स्वीकार्यतालाई तपाईँले कति ध्यान दिनुहुन्छ, जीवनलाई साँच्चीकै पूर्णता दिने हो भने परिवर्तन र यथार्थलाई स्वीकार्न सक्नु पनि पर्छ हामीले। जस्तै कुनै पनि परिवर्तन हरेक कुराबाट परिवर्तित हुँदै जान्छ। जस्तै चिसो टाइममा गर्मी सुरु हुँदा पानी पर्छ, हावा चल्छ नि, उसै पानी सकिने बेला कुनै बेला के हुन्छ, पानी परेर अथवा वर्षाको समय सकिँदा हिउँद लाग्दा चिसो हामीले जुन स्वीकार्नुपर्छ नि, उसै स्वीकार्न सक्ने त्यो क्षमता तपाईँ र हामीमा त्यो परिपक्वता हुन जरुरी छ। त्यसै गरी हामी नम्बर 6 मा हामीले भन्नै पर्छ करुणा। अरूप्रति दयाभाव राख्दा जीवन गहिरो बन्ने गर्छ अथवा तपाईँ रिस्पेक्टेड व्यक्ति बन्नुहुन्छ। जीवनलाई पूर्णता दिनका लागि तपाईँ हामीमा करुणा छ कि छैन, कसैप्रति दयाभाव राख्न सक्ने त्यो क्षमता छ कि छैन, यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा रहने गर्छ। त्यसो भएको हुनाले जहिले पनि अरूप्रति दयाभाव राख्दा जीवन गहिरो बन्ने गर्छ। नम्बर 7 मा इमान्दारिता। तपाईँमा इमान्दारिता कतिको छ, त्यो सत्यनिष्ठ जीवनले दीर्घकालीन शान्ति दिने गर्छ। त्यसो भएको हुनाले जसरी हुन्छ इमान्दारितालाई निकै महत्त्वका साथ हेर्नुहोस्। जीवनलाई पूर्णता दिनका लागि तपाईँ इमान्दारिता छ कि छैन, सत्यनिष्ठ छ कि छैन। जस्तै मानौँ न तपाईँलाई काठमाडौँबाट तपाईँको गाडी चलाउँदै हुनुहुन्छ, तपाईँ ड्राइभर हो अथवा गुरुजी हो, तपाईँको जिम्मा एउटा सामान दियो कि तपाईँ कुनै ठाउँ पुर्याइदिनुहोस् अथवा तपाईँको गन्तव्यसम्म पुर्याइदिनको लागि तपाईँलाई सामान पठाइदियो भने तपाईँले गर्नुपर्ने काम त्यो छ कि छैन, त्यो सत्यनिष्ठ छ कि छैन, भनेको ठाउँमा तपाईँ पुर्याउन सक्नुहुन्छ कि हुन्न। जीवनले दीर्घकालीन शान्ति दिने भएको हुनाले हामीले जहिले पनि त्यो इमान्दारिता झल्काउन सक्नुपर्छ। त्यो नै हो जीवनलाई पूर्णता दिन सक्ने मान्छे अथवा त्यो नै हो जीवनलाई पूर्णता दिन सक्ने व्यक्तित्व। त्यसै गरी नम्बर 8 को कुरा गर्दैछु, सन्तुलन काम हुनुपर्छ तपाईँमा। जस्तै कुनै पनि सन्तुलन राख्न सक्ने त्यो क्षमता हुनुपर्छ। काम होस्, सम्बन्ध होस् र आत्महेरचाह बीच पनि सन्तुलन आवश्यक छ। जस्तै काम र सम्बन्ध, आत्म हेरचाह पनि सन्तुलन आवश्यक रहन्छ। जसरी तपाईँको सन्तुलन राख्न सक्ने क्षमता छ कि छैन, त्यो सन्तुलन राख्न सक्ने क्षमता भयो भने अवश्य पनि जीवन सफल बनाउन सकिन्छ र त्यो पूर्णता दिन सकिन्छ जीवनलाई। त्यसो भएको हुनाले जहिले पनि आफू कतिको सन्तुलन काम दिइराखेको अथवा सन्तुलन कतिको गर्न सक्छ, त्यो आत्महेरचाह बिचमा सन्तुलन आवश्यकता हुने भएको हुनाले कसरी तपाईँ प्रस्तुत भइराख्नु भएको छ, यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा छ। त्यसै गरी नम्बर 9 को कुरा गर्दैछु, सही धैर्य हुन जरुरी छ। जस्तै सही समयमा पर्खन जान्नु बुद्धिमानी हो। जस्तै धीरतापूर्वक एउटा बच्चा जन्मनको लागि त 9-9 महिना पर्खनुपर्छ, उसै कुनै पनि उन्नति प्रगतिका लागि धीरता निकै आवश्यकता पर्छ। त्यसो भएको हुनाले समय आएपछि हरेक कुरा तपाईँको हातमा पर्छ, तपाईँको जिम्मेवारीमा पर्छ। त्यसो भएको हुनाले कुनै पनि कुरालाई पर्खिन जान्नुपर्छ, समयलाई वेट गर्न जान्नुपर्छ। त्यसरी समयलाई वेट गर्न जान्यो भने अथवा पर्खन सक्नु नि ठुलो बुद्धिमानी रहने गर्छ। नम्बर 10 मा अध्ययन र चिन्तन सिकाइ जीवनभर चल्ने प्रक्रिया हो। किनभने अध्ययन र चिन्तन सिकाइ जीवनभर चल्ने प्रक्रिया हो। किनभने अध्ययन बिना कुनै पनि चिन्तन हुँदैन र सिकाइ पनि हुँदैन। त्यसो भएको हुनाले सिकाइ र अध्ययन जुन चिन्तन छ त्यो कुरा जीवनभर प्रक्रियागत रूपले चलाइराख्नुहोस्, किनभने जीवनलाई पूर्णता साँच्चीकै दिने हो भने अध्ययनका कुराहरूलाई एकदमै फराकिलो बनाउँदै अगाडि बढ्नुहोस्। नम्बर 11 मा मैले तपाईँहरूसँग भन्दैछु उत्तरदायित्व। आफ्ना निर्णयको जिम्मेवारी लिने स्वतन्त्रता हो। त्यसो भएको हुनाले कसरी उत्तरदायित्व निर्वाह गर्ने, तपाईँको जिम्मेवारी के हो, तपाईँले गर्नुपर्ने के हो, त्यो कुरा एकदमै ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले आफ्नो निर्णयको जिम्मेवारी लिनु नै के हो त स्वतन्त्रता हुने भएको हुनाले जहिले पनि आफू अगाडि बढ्न जरुरी छ। नम्बर 12 को कुरा गर्दैछु सेवाभाव। जसरी अरूलाई सेवा गर्दै हुनुहुन्छ, अरूप्रति सेवा गर्दै हुनुहुन्छ भने मन नै आत्मा नै के हुन्छ, शान्त हुन्छ, अत्यन्तै सन्तुष्ट हुने गर्छ। त्यसो भएको हुनाले अरूको हितमा गरिएको कर्मले आत्मसन्तुष्टि दिलाउँछ, आत्मसन्तुष्टि प्राप्त गर्न सकिन्छ। हो, यही नै हो जीवनलाई पूर्णता दिने कुरा। भने नम्बर 13मा आन्तरिक शान्ति। जुन आन्तरिक शान्तिले नै तपाईँलाई त्यहाँ पुर्याउने हो। बाह्य सफलताभन्दा भित्री शान्ति महत्त्वपूर्ण हुन्छ। त्यसो भएको हुनाले बाहिरको शान्तिले केही प्रभाव पार्दैन, एकछिन त खुसी बनाउला, तर यदि तपाईँको मन खुसी छैन भने, तपाईँभित्रको त्यो शान्त वातावरण अथवा शान्ति मनै छैन भने तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। त्यसो भएको हुनाले आन्तरिक शान्ति अत्यन्तै महत्त्वपूर्ण हुने गर्छ। बाह्य सफलताभन्दा भित्री शान्ति चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुने गर्छ। नम्बर 14मा मैले तपाईँलाई भन्दैछु लचिलोपन। सफलता अथवा असफलता स्वाभाविकै हो। त्यसो भएको हुनाले हामी कहिलेकाहीँ असफलतामा उठ्न सक्ने नै के हुन्छ, शक्ति हो। मान्छे लचिलोपन हुन जरुरी छ। कहिलेकाहीँ हावा चलिराखेको रुखमा साँच्चीको अरिलो छ भने त्यो भाँचिने बढी सम्भावना हुन्छ। आवश्यकता अनुसार लचिलो हुन सक्ने त्यो क्षमता चाहिँ तपाईँ र हामीमा हुनुपर्छ, अनि मात्रै माथि उठ्न सक्छ। त्यसै गरी नम्बर 15 को कुरा गर्दैछु मौन ध्यान। मौन र ध्यान चाहिँ एकदमै ध्यान दिने। मौनले मन स्पष्ट र स्थिर बनाउँछ। त्यसो भएको हुनाले हामी जहिले पनि मौनतामा विश्वास गर्नुपर्छ, ध्यानपूर्वक कुनै पनि कामहरू गर्न जरुरी छ। भने नम्बर 16मा छ मृत्युबोध। जस्तै जीवन क्षणभङ्गुर छ भने चेतनाले जीवनलाई अर्थ दिने गर्छ। जहिले पनि त्यो बोध राख्न जरुरी छ। जीवन क्षणभङ्गुर छ भने चेतनालाई जीवनले अर्थ दिने भएको हुनाले जहिले पनि यस्ता कुरालाई ध्यान दिउँ। र यी 16वटा ध्यानले विभिन्न पुस्तक, अध्याय र सामाजिक सन्देशको रूपमा हामीले अझै धेरै यस्तो जुन जीवनलाई पूर्णता दिनका लागि यी 16वटा कुराले परिवार मात्र होइन, यो समाज परिवर्तन गर्ने एउटा फर्मुला हुने भएको हुनाले मैले सर्टकटमा अथवा छोटो गरी मैले तपाईँहरूलाई यो कुरा धेरै लामो नबनाएर तपाईँहरूसँग सेयर गरेँ। कस्तो लाग्छ? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।